दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी राजतन्त्रवादीहरूले यति बेला केपी शर्मा ओली लगायत गणतन्त्रवादीहरूको निकै खैरो खनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकार कठोर किन बन्दैछ, राजावादी आन्दोलन झन निकै कडा रूपले अगाडि जाँदैछ, यसबारे पनि विशेष रिपोर्ट छ। आजका लागि घोषित काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राप्रपा तथा राजावादीहरूले किन लिए त फिर्ता, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दन्किएको राजनीतिक आगोमा घिउ थप्दै ओली र प्रचण्ड आखिर किन हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शेरबहादुर देउवाले सरकारलाई दिएको समर्थन फिर्ता कहिले ल्याउँदैछन् त, यसबारे निकै ठुलो खबर छ। काठमाडौँ महानगर क्षेत्रलाई निषेधित क्षेत्र बनाउने निर्णय राप्रपाको कडा विरोध रहेको छ। यता दर्शक महानुभावहरू, काठमाडौँको कोटेश्वर, बल्खु र सिफल बाहेकका क्षेत्रमा अब प्रदर्शन गर्न नपाइने भएको छ कि ओली सरकार निरङ्कुश भएको हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। छाडा भएर राजावादीहरूले माओवादीमाथि आक्रमणको कोसिस गरेको प्रचण्डले बताएका छन् भने नेपाली काङ्ग्रेसका सबै तहका कार्यालय अब प्लास्टिक रहित हुनेछन्। यसैबीच जेठ 19 गते आज दरबार हत्याकाण्डको 24औं स्मृति दिवस। आज राजावादीहरूले निकै ठुलो घोषणा गर्न गइरहेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संयुक्त जनआन्दोलन समितिले आजको उपत्यका बन्द कार्यक्रम फिर्ता लिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिमा काङ्ग्रेसका नेताले आपत्ति जनाएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्दै राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री पत्नी राधिका शाक्यले जवाफ दिँदै कतै भाग्दैनौ, एक थोपा रगत भएसम्म देशमै लड्छौँ भनेकी छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता दर्शक महानुभावहरू, राजावादी प्रदर्शनमा कमल थापा सहित 7 जना रिहाई भएका छन्। रात मध्यरातमा के के भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रिहाई भएपछि कमल थापाले स्थितिलाई संयमित बनाउन खोज्दा प्रहरीले बुटले हान्यो र घिसार्दै लग्यो भन्दै के के भनेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशभर यातायात ठप्प रहेका छन्। दर्शक महानुभावहरू, किन बारम्बार देशभर आन्दोलनका कार्यक्रमहरू झन बढ्दै गएका छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारण देशको विकास हुन सकेन, भ्रष्टाचार बढ्यो र युवा विदेशिनु परेको ठाउँमै आम नेपालीमा छ। त्यही भएर अहिले नेपाली नागरिकहरूले भन्न थालेका छन्, यो गणतन्त्र होइन नेतातन्त्र हो। नेता विरुद्ध नाराबाजी मात्रै होइन, आक्रमण पनि हुन थालेको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुँडी खेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला जारी रहिरहेका बेला शनिबार मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रश्न सोधियो। आक्रोशित युवाको प्रश्न प्रचण्डले रुचाएनन् र माओवादीका नेताहरूले कुटे। दर्शक महानुभावहरू, यसरी आक्रोश बढिरहेका बेला अहिले राजावादीहरू सडक आन्दोलनमा छन्। खासमा नेपालीलाई निरङ्कुश राजतन्त्र चाहिएको होइन, तर नेताहरूलाई सबक सिकाउनकै लागि भए पनि सडकमा नेपाली जनताहरूले एकपछि अर्को गर्दै राजतन्त्रलाई समर्थन गरेका छन्। तर यसरी बलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली र प्रचण्ड घिउ थपिरहेका छन्। पुराना घटना छोडौँ, ताजा उदाहरण गणतन्त्र दिवसकै दिन दिने हो भने राजावादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भाषण गरे। त्यति मात्रै होइन, त्यही दिन एमाले पनि प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले आइतबार काठमाडौँमा वाइसिएलको कार्यक्रमलाई सम्बोधन गर्दै इँटाको जवाब पत्थरले दिने बताए। हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरामा पनि जनताले भन्ने, तर हामी माथि जाई लाग्न खोज्यो भने त्यसको इँटाको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तो सुकै विद्रोह पनि गर्न सकिन्छ, उनले भने। त्यति मात्रै होइन, प्रचण्डले राजा भनेका हत्यारा र बलात्कारी रहेको सङ्गीन आरोप समेत लगाउन भ्याए। मूर्तिचोर विदेश पुर्याउने र यिनै हुन्, तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नाइते को हुन् भनेर जनतालाई अब बुझाउने समय आएको छ। उनले भने गणतन्त्रवादी जो पटक पटक सत्तामा पुग्यो उनीहरू विरुद्ध जनआक्रोश बढिरहेका बेला ओली र प्रचण्डले यसरी जनता भड्काइरहेका छन्। काठमाडौँ प्रशासनले आइतबार मात्र सूचना जारी गर्दै सिफल चौर, कोटेश्वर, आकाशे पुलदेखि बालकुमारी र बल्खु क्षेत्र बाहेकमा प्रदर्शन रोकेको छ। उपत्यकाका भिभिआइपी र भिआइपी क्षेत्र त यसअघि नै निषेधित छन्। हुन त यसरी निषेधित क्षेत्र घोषणाको सुरुवात प्रचण्डले गरेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीले साथ दिए, अहिले ओलीलाई प्रचण्डले साथ दिएका छन्। दर्शक महानुभावहरू, दन्किरहेको देशमा अविकास भ्रष्टाचारको आगोमा प्रधानमन्त्री ओली र केपी शर्मा ओली र प्रचण्डले कसरी आगो झोसिरहेका छन् त यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। आजका लागि घोषित काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राजवादीहरूले फिर्ता लिएका छन्। सरकार डराएर नेताहरूलाई छाडेपछि राजवादीहरूले काठमाडौँ बन्दको फिर्ता घोषणा लिएका हुन्। आजका लागि घोषणा गरिएको काठमाडौँ उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनको मागसहित आन्दोलनरत संयुक्त जनआन्दोलन समितिले काठमाडौँ उपत्यका बन्दको घोषणा गरेको छ। आइतबारको आन्दोलनमा नेताहरू कमल थापा, दीपक सिंह लगायतका नेताहरूलाई प्रहरीले पक्राउ गरेपछि समितिले त्यसको विरोधमा उपत्यका बन्दको घोषणा गरेको थियो। तर गए राति नै नेताहरू रिहाई भएपछि उपत्यका बन्दको घोषणा फिर्ता गरिएको समितिले जनाएको छ। समितिका संयोजक नवराज सुवेदीले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, जेठ 18 गते प्रदर्शनको क्रममा हिरासतमा लिएका हाम्रा सबै साथीहरू रिहाई भइसकेको अवस्थामा मध्यनजर गर्दै जेठ 19 गतेलाई तोकिएको उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको जानकारी गराइन्छ। उता राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि उपत्यका बन्दको कार्यक्रममा राप्रपा सहभागी नहुने जनाएका थिए। सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। आज सरकारको तर्फबाट पक्राउमा परेका नेता कार्यकर्ताहरूको रिहाईको विशेष सन्दर्भमा उपत्यका बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ताहरू रिहाई भइसक्नु भएको हुँदा भोलि भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँछु, अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका थिए। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्रीका अभिव्यक्ति र आन्दोलनप्रति सरकारको दमनकारी नीतिका कारण राजसंस्था समर्थकहरूको प्रदर्शन दिन प्रतिदिन उग्र बन्दै गएको छ। सरकारले प्रदर्शन रोक्न अतिरिक्त बल परेको नीति अपनाएपछि उनीहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्दै दायरा विस्तार गरिरहेका छन्। सरकारले धरपकड र निषेधित क्षेत्र विस्तार गरिरहँदा राजसंस्था पक्षधरले उपत्यका बन्दको घोषणा गर्दै विरोध चर्काउने र तनाव सिर्जना गर्ने रणनीति अङ्गीकार गरेका छन्। अर्कोतर्फ सरकारले आन्दोलनको दायरा खुम्च्याउन निषेधित क्षेत्र विस्तार गर्ने र प्रधानमन्त्रीले मुठभेड निम्ताउने अभिव्यक्ति दिइरहेका छन्। आन्दोलनका क्रममा आइतबार राप्रपा नेपालका अध्यक्ष एवं पूर्व गृहमन्त्री कमल थापालाई प्रहरीले लच्छार पच्छार गर्दै तानेको थियो। दर्शक महानुभावहरू, यसैबीचमा ओली सरकारले काठमाडौँमा अब केही सीमित ठाउँमा मात्रै आन्दोलन गर्नु पाउने घोषणा गरेको छ। कोटेश्वर, बल्खु र सिफल बाहेकका क्षेत्रमा काठमाडौँमा अब प्रदर्शन गर्न नपाइने भएको छ। काठमाडौँमा कोटेश्वर, बल्खु र चाबाइल स्थित सिफल चोरमा लगायतका क्षेत्रमा मात्रै अब प्रदर्शन गर्न आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै 2 महिनासम्मका लागि ती क्षेत्रमा मात्रै प्रदर्शन गर्नुपर्ने निर्देशनात्मक जारी गरेको हो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिमा नेपाली काङ्ग्रेसहरूले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका नेताहरू शङ्कर भण्डारी र राजेन्द्र बजगाईले पृथ्वीनारायण शाहका विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। राष्ट्र निर्मातालाई अपमान गर्ने अधिकार केपी शर्मा ओलीलाई नभएको भन्दै नेता द्वयले आपत्तिजनक जनाउँदै ओली सरकार ढालिने चेतावनी दिएका छन्। उनले पार्टीले समर्थन दिएका प्रधानमन्त्रीको अभिव्यक्ति सही नभएको भन्दै वैकल्पिक गठबन्धनका लागि लाग्नुपर्ने बताएका छन्। बौद्धिक वर्ग सामु काङ्ग्रेस समर्थित प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति मेरो आपत्ति छ। राष्ट्र निर्मातालाई अपमान गर्ने अधिकार प्रधानमन्त्री ओलीलाई छैन, नेता भण्डारीले भने। म यसबारे पार्टी सभापतिको प्रतिक्रियाको प्रतीक्षामा छु। यदि सभापति र पार्टीका तर्फबाट कुनै प्रतिक्रिया नआए मेरै अगुवाईमा केन्द्रीय समिति आह्वान गरी यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नेछौँ। सांसद राजेन्द्र बजगाईले पृथ्वीनारायण शाह र काङ्ग्रेसप्रतिका अभिव्यक्ति पनि आपत्ति जनाएका छन्। उनले ओलीको रवैया कायम रहे वैकल्पिक गठबन्धनको गृह कार्यमा काङ्ग्रेस जुट्ने समेत चेतावनी दिएका छन्। मैले सुने अनुसार हाम्रो सम्माननीय प्रधानमन्त्रीले महान राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिनुभएको छ। यदि यो सत्य हो भने म एक गोर्खाली र नेपाली काङ्ग्रेसको प्रतिनिधिको हैसियतले भन्छु, हामीले एमालेसँगको गठबन्धन तत्काल छोडेर वैकल्पिक गठबन्धन र नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्दछ। बजगाईले भनेका छन्, म मेरो सांसदीय दलका नेताहरूसँग यो विषयमा गम्भीर पहल गर्न जोरदार माग गर्दछु।
उनले सोही कार्यक्रममा काङ्ग्रेसको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पनि अस्वीकार्य भएको बताएका छन्। प्रधानमन्त्रीले हाम्रो पार्टीप्रति देखाएको गलत आशय र व्यक्त झगडा आँगनमा नगर भन्ने हस्तक्षेप पनि हामीले सहन सक्दैनौँ। उनले भने, यो नेपाली काङ्ग्रेस हो, यहाँ विचार फरक बहस र असहमतिलाई सम्मान गरिन्छ, दबाइँदैन तपाईँहरूले जस्तो भनेर उनले बताएका छन्। दर्शक महानुभावले यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता राजावादीको उपत्यका बन्द र व्यवसायको यातायात बन्द एकसाथ हुने भएपछि नेपाली जनताहरू निकै अतालिएका थिए, तर दुई थरी आन्दोलन अब देशमा नहुने भएको छ। आज यातायात व्यवसायीहरूले सोमबारदेखि देशैभर सबै प्रकारका सार्वजनिक यातायात बन्द गर्ने घोषणा गरेसँगै जनताहरू मर्कामा परेका छन्। सार्वजनिक यातायातका केन्द्रीय महासङ्घ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, ध्रुवानी व्यवसायी महासङ्घ नेपाल, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन नेपाल, यातायात मजदुर सङ्घ लगायतका सङ्घ सङ्गठनहरूले आइतबार साँझ निकालेको संयुक्त विज्ञप्तिमा जेठ 19 गतेदेखि आफ्ना सवारी साधन ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिने निर्णय गरेसँगै यति बेला जनताहरू निकै मर्कामा परेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा विभिन्न खाले आन्दोलन भएका छन्, तर सरकार मुखदर्शक बनेको छ। त्यसैबीच दर्शक महानुभावहरू, जेठ 19 गते आज दरबार हत्याको 24औं स्मृति दिवस मनाइँदैछ। पूर्व राजा वीरेन्द्र शाह लगायतका सपरिवारहरूको नारायणहिटी राजदरबारमा हत्या भएको 24औं स्मृति दिवस मनाइँदैछ। हत्या कसले गरेको दर्शक महानुभावहरू अहिलेसम्म पनि त्यो कुरा गुमचुप राखिएको छ।